यो देश अब कुन अवस्थामा जाला, कस्तो अवस्थामा जाला भन्ने किसिमको एउटा गन्जाघोरको परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो अत्यन्त विडम्बनापूर्ण स्थितिबाट हामी गुज्रिरहेका छौँ र यो स्थितिलाई सही ट्र्याकमा ल्याउनको लागि अब हरेक क्षेत्रमा रहनुभएका मानिसहरूले केवल एउटा देशको लागि मात्रै सोच्न जरुरी छ, न कि आफ्नो जीवनको लागि मात्रै सोच्ने होइन। आज जति पनि शासकहरू रहे, जति पनि उच्च पदमा पुगे, उनीहरूले कि त आफ्नो जीवनका लागि सोचे कि त आफ्नो सकल परिवारका लागि मात्रै सोचेका कारणले आज देशको अभिगत यस्तो भयो। तपाईँ हामी आम नागरिकले दुःख भोग्नु पर्यो, अवसरका मामिलामा हामी वञ्चित हुनु पर्यो, हाम्रा छोराछोरीहरूले उच्च शिक्षा हासिल गर्ने सवालमा विदेशिनु पर्यो, रोजगारीकै लागि पनि विभिन्न खाडी मुलुकमा गएर रगत पसिना बगाउनु पर्यो। के कारणले भन्दाखेरि आज देशको नेतृत्व गर्नेहरूले आफ्ना लागि मात्रै सोचे, आफ्नो जीवन समृद्ध बनाउन मात्रै सोचे र आफ्नो परिवारको उन्नतिका लागि मात्रै सोचे। त्यसकारण अब यो परिस्थितिको अन्त्य गर्नको लागि तपाईँ हामी सबैले यो देशमा कसरी योगदान दिन सकिन्छ, यो राष्ट्रका लागि कसरी योगदान दिन सकिन्छ, त्यसतर्फ सोच्न जरुरी छ। आफ्नो जीवन मात्र होइन, मैले सुरुवातमा पनि भने, आफ्नो जीवन त जसले पनि बाँच्न सक्छ, चराचुरुङ्गीहरू पनि आफ्नो खाएर बाँचिरहेका हुन्छन्, तर जबसम्म तपाईँको जीवनले अरूको जीवनलाई छुन सक्दैन, अरूको जीवन बचाउने मामिलामा केही योगदान गर्न सक्दैन, तबसम्म तपाईँले बाँचेको जीवन निरर्थकता हुन्छ, त्यसको कुनै सार्थकता हुँदैन। त्यसकारण यस विषयलाई तपाईँहरूले मूल मन्त्र बनाएर अरूको जीवनलाई कसरी छुन सकिन्छ त्यसतर्फ तपाईँहरूले सोचेर आफ्नो कार्य गर्नुहोला।